पापा, भोक लाग्यो, खाना खाने। Hello guys, today I am going to teach you how to cook simple rice. म तपाईँहरूलाई सिकाउन गइरहेको छु आज कसरी नेपालमा सिम्पल तरिकाले दैनिक रूपमा खाना पकाउँछ, त्यही अनुसार खाना खान्छ, म त्यही सिकाउन गइरहेको छु। खाना त हामी सबैले खान्छौँ, कसैले बिरयानी खान्छन्, कसैले जाँड पनि खान्छन् खानाको, कसैले जापानमा छुट्टै तरिकाले चामल खान्छ। हामीले चाहिँ आज सिम्पल नर्मल तरिकाले हामीले घरमा सधैँ बनाइरहेको तरिका सिकाउन गइरहेको छु। हरेक दिन हरेक बिहान बेलुका हामीले खाना खान्छौँ, त्यो सिम्पल तरिकाले बनाएको हुन्छ। त्यसमा कुनै पनि नयाँ तरिका हुन्न, त्यसमा कुनै पनि नयाँ नयाँ तरिका हाल्दैन र त्यसमा कुनै गाह्रो आइटमहरू पनि छैन, सिम्पल तरिकाले बनाउँछ। र अरूले पनि यो हेरेर सिक्न सक्नुहुन्छ कि खाना कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ सिकाउन गइरहेको छु। यो सिम्पल छ, एकचोटि ध्यानपूर्वक हेर्नुहोला। धन्यवाद।
हामीलाई चाहिन्छ पानी र चामल। र चामललाई यसरी नापेर आफ्नो इच्छाअनुसार खनाउने, एकजनालाई झन् झन्डै सानो कप बराबर हुन्छ। त्यसपछि यो भाँडामा हालेपछि यसलाई पखाल्नु पर्ने हुन्छ र पानी हाल्ने, सफा पानीले यसलाई पखाल्ने। पानी हालेर पखाल्नलाई तपाईँले पानी पखाल्नुपर्छ। यसरी मिची मिची बिस्तारै बिस्तारै चामललाई पखाल्नुहोला। चामलमा भएको धुलोहरू अनि कणहरू चेक गर्नुहोला। त्यहाँनिर फोहोरहरू छ भने त्यसलाई अवश्य पनि त्यहाँबाट निकाल्नुहोला। पहिले पहिले धेरै फोहोर आउँथेन, अहिले चाहिँ सफा चामल आएको छ। रिफाइन खासै पखाल्नु पर्ने खालको आउँदैन, तर पखाल्नु चाहिँ अवश्य पर्छ। यो पखाल्दाखेरि चामलमा भएको फोहोर सबै जान्छ। यसपछि हामीले भाँडामा खनाउँछौँ, कुकरमा खनाउनु होला। हामीले चाहिँ खाना चाहिँ अब कुकरमा पनि पकाउन सकिन्छ, कसौडीमा पनि पकाउन सकिन्छ, डेक्चीमा पनि पकाउन सकिन्छ। हामीले चाहिँ कुकरमा पकाएर देखाउँछौँ। र त्यसपछि खनाउनु पर्यो पानी। पानी चाहिँ चामल जति छ त्यसको आवश्यकता अनुसार खनाउनु होला। धेरै पानी हाल्नुभयो भने तपाईँको चामल भात एकदम गिलो हुन्छ। ठिक मात्रामा हाल्नु होला। यसरी नै चामलबाट अलिकति मात्रै माथि आउने गरेर पानी हाल्नु होला। धेरै पानी हाल्नुभयो भने सबै सिटीबाट बाहिर निस्किन्छ र झन् किचनमा पोहोर हुन्छ। त्यसपछि बिर्को लाउनु होला। बिर्को लाउँदाखेरि सबै राम्रोसँग लाउनु होला, एयर टाइट हुने तरिकाले लाउनु होला ताकि यो साइड साइडबाट तपाईँको नआओस्। त्यसपछि हामीले ग्यासमा बसालौँ, त्यसको लागि ग्यास अन गरौँ। त्यसपछि ग्यासमा हामीले बसाल्यौँ। सिटी आएपछि चाहिँ तपाईँले बन्द गर्नुहोला। र अब हामी खानाको रेडी छौँ। यो खानालाई चाहिँ अब पस्किँदैछौँ। यो पस्केको हेर्नुहोस्, आहा कति राम्रो चामल भएछ, ठिक्क पाकेको छ। त्यस्तो विधि ठिक्क पाकेको छ। यो खान योग्य छ, यो खान लायकको चामल भएको छ। कुकिङ राम्रो भएको छ। मैले चाहिँ साथमा अन्डा हालेर खान लागेको छु, अन्डा र भात खान लागेको छु। गाइस, तपाईँहरूलाई यो चामल भात पकाएको कस्तो लाग्छ? तपाईँहरूलाई पनि सजिलो लाग्यो, तपाईँलाई पकाउन आयो भने मलाई प्लिज कमेन्ट गर्नुहोला। र अरू बेला अर्को कुन चाहिँ पकाउनु मन लाग्छ, के पकाउनु मन लाग्छ, म तपाईँलाई अवश्य सिकाउने छु। मैले पकाएको कस्तो छ हेरेर मलाई कमेन्ट गर्नुहोला। धन्यवाद।